मादल पिपल भन्ज्याङ सडक खण्ड हो। यो चाहिँ नाली हुँदाहुँदै पनि कसरी सडक बिग्रिएको छ भन्ने ज्वलन्त उदाहरण हो। यताबाट पनि नाली सडकबाट बगिरहेको छ, नाली यहाँ खनेको छ। अनि यहाँ पनि हेर्नु पर्दाखेरि पानी कहाँबाट बग्यो? यहाँबाट बग्यो बर्खाको बेल। त्यसपछि नाली कहाँ छ? यहाँ छ। नालीबाट पानी बग्दैन। के कारणले गर्दाखेरि भयो भन्दाखेरि यहाँबाट यति पोहोर परार पहिरो झरेको रहेछ। यसपालि पनि झरेको होइन है, किनकि यो पोहोर झरेको भन्ने ऊ चाहिँ प्रमाण चाहिँ यहाँनिर बिरुवा उम्रिसकेको छ। यसरी पोहोर पालिकाले बाटो सफा गरेन। अनि त्यसपछि नाली थुन्यो यहाँनिर, पानी यताबाट बग्यो, नाली त्यत्तिकै रित्तै छ। यो चाहिँ ज्वलन्त उदाहरण हो। परार साल 35-36 करोड कति परिरहेको थियो यो बाटोलाई बजेट, सबै ध्वस्त भइरहेछ। पालिकाले कमसेकम आफूले बाटो त बनाउँदैन, प्रदेश सरकार वा सङ्घीय सरकारले बनाएको बाटो संरक्षण त गर्नुपर्छ नि। लाज नलाग्ने यिनीहरूलाई। ल हेर्नु त, यहाँबाट बगेको छ पानी, भल नाली यहाँ छ। के काम नाली बनाएको? नालीमा पानी नहाल्ने हो भने।